यस्ताकुरा।
हे भगवान, सधैँ मलाई मात्रै यस्तो किन हुन्छ?
होइन दिदी, हजुरले पिर लिनु पर्दैन, म हाम्रो गाउँको डाक्टरलाई राम्रोसँग चिन्छु नि।
हेलो।
हेलो डाक्टर मिस, नमस्कार। कता हुनुहुन्छ?
हजुर नमस्कार, नमस्कार। हजुर, म एकजना बिरामी चेक गरेर घर फर्किँदैछु। के भएको हो र?
मलाई त केही भएको छैन। सपना दिदीको घरमा कालेका दुई भाइलाई करेन्ट लागेर गम्भीर अवस्थामा छन्। डाक्टर मिस, हजुर यहाँ छिट्टै आउनुहोस् है।
ए ल ल, मलाई 10-15 मिनट जति लाग्ला, पुगिहाल्यो।
घरमा बा पनि हुनुहुन्न, खाना पकाउनु छ। डाक्टर आउँदै हुनुहुन्छ, डाक्टरले चेकसेक गर्नुहुन्छ, सन्चो भइहाल्छ, केही नभन्नु है। ल म गएँ है।
ल ल, हुन्छ, जाऊ।
10, 11, 12, 13, 14, 15, 16, 17, 22, 23, 24, 25, 26, 27।
होइन बुढो, के छ? के छ हौ बुढो?
ए पूर्ण दाइ, दाइको टार्गेट छ, तपाईँ एकछिन आएर बस्नुहोस् न यता।
ए, के का टार्गेट सार्गेट यार?
30, 30।
अगाडि के भन्न लाग्थिस् भन।
कुरा गर्न मिल्दैन र आफ्नो मान्छेसँग?
त कुरा गर्नै जान्दैनस्। जतिखेर म यो वर्क गरेर हुन्छु नि, त्यतिखेर तैँले डिस्टर्ब गरेर हुन्छस् मलाई। फेरि पनि आइन्दा यो डिस्टर्ब फेरि गरिस् भने नि म तेरो हड्डीलाई भाइ फेरि म होइन, फेरि विचार गर राम्रोसँग। ठिक छ? चिनिया छस् नि म को हो? त्यही त के।
त त्यत्तिकै रिसाउँछ। एउटा इयरबड थियो कानमा हाल्ने, त्यसको चार्जर मुसाले खाथ्यो, दिन्छस् कि भनेर आएको यार।
ल ठिक छ, तेरो चार्जर मुसाले काटेछ, तर मसँग पनि एउटा चार्जर छ। अब त्यो मलाई पनि चाहियो। यदि तँलाई चार्जै लाउनु छ भने बेलुकातिर आइज न।
ठिकै छ, एउटा चार्जर समेत पनि पत्याइनस्।
कुनै दिन हाम्रो पालो पनि त आउला नि त। ए बेलुकातिर आइज न, कस्तो रिसाएको मान्छे। ए प्यारो,
उहाँहरूलाई के भएको?
बत्ती बनाउन लाएको थिएँ, बत्ती बनाउन जान्ने रहेनछन्, करेन्ट लाग्यो क्या भयो खै, हाइड्रो पावर बनाउँछु भन्दै थिए।
कति बेलादेखि हो यस्तो भएको?
2-3 घन्टा जति भयो।
उहाँ त सिकिस्तै हुनुहुन्छ, उहाँलाई म के गर्न सक्दिनँ। उहाँलाई के गर्न सक्छु कि हेर्छु म। उहाँलाई त सन्चो भइहाल्छ, अलि सामान नै छ, त्यही पनि दुवैजनालाई हस्पिटल लग्नु। यहाँ औषधि छ, यो खुवाउँदै गर्नु हस्पिटल लगुन्जेलसम्म, म चाहिँ जान्छु।
एउटा भएको बुढीलाई खाइसके होइन, किन चिटिच्याट्ट परेका छन्? बा
के भो?
बा, एउटा कुरा भन्नलाई आएको, बिर्से जस्तो छ।
तँलाई डाका, तँसँग पढेका मान्छे कहाँ पुगे कहाँ, तँ भने यहाँ घरमै बसेर थेचारिहास्।
बा, कुरो साँच्ची भनौ त।
होइन, के भन्न खोजेको होस् भन्न त।
बा, तिमीलाई ह्यान्डसम भएको देखेर अलिअलि खुसी पनि छु, कता कता अलिअलि दुखी पनि छु म।
त दुखी चाहिँ किन छस् केटा?
तिमी ह्यान्डसम चाहिँ हौ बा, एउटा भएको आमालाई खाइहाल्यौ,
हे
अब चिटिक्क परेर के हाल्छौ बा?
तँलाई लन्ठु बाबा जे पाए त्यही भन्छस्। तँलाई चाहिँ त लुक्दो रहेछ, जे पाए त्यही बोलेर परिसान बनाएर राखिदियो एउटा छोरो भएकोले पनि। हैया पूर्ण, आज जे भयो भयो, त आज मेरो हातबाट बाँचिस्, तर अब तैँले एउटा राम्रोसँग मेरो एउटा कुरा सुन।
सुने बा सुने, तिम्रो कुरा धेरै सुने मैले। अब गएर आमालाई पनि सुनाइदेऊ न।
तँलाई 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 ला जे पाए त्यही बोल्छस्, धेरै पुग्ने त सुध्रिने भए सुध्री कि बिहा गर, नत्र मलाई केही न केही गर्नुपर्ने हुन्छ, म आफै बिहा गरौँ नत्र। तेरो सताएर राख्ने भयो केटोले। हेर पूर्ण, अब घर खाना पकाउने, यताउता सबै गर्ने, जुठो बाडो गरेर बस्ने, म एकछिन गाउँ घुमेर आउँछु। अब तेरो यो पाला तँसँग गफ गरेर बसेर यहाँ झगडा गरेर बसेर केही काम छैन।
नानी, बोर्डिङबाट कतिखेर आइस?
बाबा पनि हुनुहुन्न रहेछ, हजुर पनि हुनुहुन्न रहेछ, ताल खोल्न नसकेर बाहिर परेर बसेको।
पल्लो घर दिदीको घरमा गएको थिएँ, ढिलो भइसक्यो, जाउँ जाउँ जल्दी भित्र जाउँ।
कमले दाइ, कमले दाइ, कोही छैन नि के हो?
ए छोड्न छोड, म गएर हेर्छु, तँ यति बस है।
खाना पकायो भने खानुपर्ने होला। चमेली, ये चमेली, खानासाना पनि पकाएकी रहेनछ। अहिलेसम्म खाना पनि पकाएकी रहेनछ। कहाँ मरिछे, कहाँ गएकी हो? कहाँ मरेकी हो? अहिलेसम्म खानासाना बनाएकी छैन। ए चमेली, ए चमेली, चमेली,
चमेली बुढी उठ।
ल हेर, अहिलेसम्म यसरी बसेको छे। हे भगवान, यो जति पनि सक्ने भएन। पल्ला घरकी काइलीकी छोरी साइली पनि पहिलो गइसकी, त पनि काम काज नगर्ने भए पहिलो मर।
बा यत्तिकै किन कराउनुहुन्छ? एकछिन मोबाइल पनि चलाउन नपाउनु?
हेर बाबु, हेर नानी, म बिहान 8 बजे निस्केको थिएँ, अहिले आउँदाखेरि त 5 बजिसकेछ, साँझको 5। अहिलेसम्म के थोरै समय भयो? हेर मेरो लक्ष्मी, पछाडि बहिनी छँदैछ, तेरो घरमा यो काम छैन, त पहिलो गइजा।
आइज डल्लो, के गर्छेस् त? आमा भएको भए कति माया गर्थिन् होला, बाउले माया गर्दैनन् भन्थे, साँच्चीकै हो रहेछ।
काइलीकी छोरी साइली पहिलो गएर त खाएकै छ, मैले पनि कसो नखाला? यस्ता गए पनि केही उबती छरिन्न, खाइहालिन्छ जसरी भए पनि। त्यत्तिकै मान्छेलाई निशब्द बनाउन खोज्छन् यार।
मैले कति काम गरेँ तपाईँलाई थाहा छैन, त्यत्तिकै कचकच गर्ने। आफू बिहान 8 बजे गएका मान्छे साँझ 5 बजे आउने, उल्टै थर्काउने। सम्झायो भने रुन लगाइदिन्छन्, दिनभरि आएर किचकिच किच गर्छन्।
दिदी यस्तो नगर्नु न, बाबासँग झगडा नगर्नु न।
उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै।
ए कमले दाइ,
भन्।
यो रात त तिहारको रात जस्तो भयो कमले दाई। तिहारको रात झन् कस्तो होला?
हुन त हो केटा, तर
के तर कमले दाई?
भाइ यो चोरीको काम थाहा पायो भने हामीलाई त मार्छन् होला यार।
ए दाई, यस्तो डराउने मान्छे चोर्दा अघि किन लाग्यो त अनि?
ए कुरा धेरै नगर, त्यो पोल।
ल ल दाई, अरू कुरा छोडिदिउँ, खाने त हो नि।
ए त्यो तल झऱ्यो उठा न, राम्सु पोल।
ओहो, यति राति कोन भनेको त यिनीहरू पो रहेछ नि त भने।
ए देखिरहस् मासु पोल्न लागेको, आइज तँ पनि। ए बस।
ए दाइ, यस्तो कुरामा सहमत भइहाल्छु नि त।
ए बुढो, कसरी थाहा पाएर आएको नि?
कसरी थाहा नपाउनु नि, आगो बालेर बसेपछि यसो खुल्ला चौरमा थाहा भइहाल्छ नि।
हुन त हो, यो ठर्रा पनि हान्नुपर्छ नि फेरि है। यो चक्ना मात्रै त फेरि नआउन पनि सक्छ।
दाइ, त्योमा पनि सहमत छु, तर घरसम्म पुर्याइदिनु पर्छ नि फेरि।
पुर्याउने ठेक्का लिया जस्तो गर्छौ त बुढो। अब कुरो खाएर गरौँला नि बुढो।
ए पक दिपके, पट्केलाई पनि बोलाउनु पर्छ है क्या है, छुटाउनु हुन्न भने।
भइहाल्छ नि दाई, बोलाउनु त बोलाउँ।
भइहाल्छ नि दाइ, बोलाउ न बोलाउ, लगाउन लगाऊ दिपक कल।
ए मेरो पनि त ब्यालेन्स छैन, लगाउनु त लगाऊ कमल दाई कल।
हेलो
हेलो,
पट्के, तिमी कहाँ छौ?
घरमै छु, सुतिरहेको थिएँ।
ए घरमै छौ? माथि चौरमा आइजाउ न तिमी,
ल ल, म आइहालेँ।
रमाइलो छ के, छिटो गरेर छिटो आइजाउ। ए केटाहरू, पट्के आउँदैछ, पट्केको घर पनि गएको। ल छिटो। ए पट्के आयो त तिमी, ल बस बस। ए ठडा छ कि त?
छ नि त दाइ, किन नआउनु?
ए छ।
कमले यार, बोलाउनु त बोलायो, अवस्था त डेन्जर रहेछ त।
अवस्था त डेन्जर छ, तर भोलि थाहा हुन्छ। किन ढिला गर्नु, खाउँ त खाउँ।